संरचना छ, स्थानीय सरकारका चाहिँ समस्याहरू प्रदेश र सङ्घ मार्फत चाहिँ सम्बोधन हुने खालको अभ्यास पनि छ। सबैको हाम्रो टिम बसेर चाहिँ यसलाई चाहिँ गरेका छौँ, त्यसलाई प्रस्तुत गर्नेछौँ र त्यो बाहेक चाहिँ गरेका छौँ। त्यो समस्याहरू लिखित रूपमा चाहिँ हामी यहाँ प्रस्तुत गर्नेछौँ। सद्य नगर प्रमुखज्यू लगायत सबै वडाध्यक्षहरूबाट मैले हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यसपछि हामी नगरपालिकाले चाहिँ यस क्षेत्रमा चासो चिन्ताहरू उहाँ समक्ष राख्ने सन्दर्भमा पनि हामी यहाँ उपस्थित भएका छौँ। र मैले मान्यज्यूलाई नयाँ जनप्रतिनिधि पाएका छौँ र उहाँलाई चाहिँ हामी स्वागत पनि गर्ने सन्दर्भमा र बधाई पनि दिने सन्दर्भमा र हाम्रा
अब बन्ने विभागीय मन्त्रालयहरूमा र मुख्यतया अर्थ मन्त्रालयको योजना शाखामा यो फाइल पुगेर अलिकति त्यहाँ प्रेसर क्रिएट गर्दा चाहिँ केही योजनाहरू थपिने र केही योजनाहरू प्राप्त हुने अवसर हुन्छन् र तिनै योजनाहरू हामीले मान्यज्यूलाई दिने गरी तयार गरे। बजारमा चाहिँ हामीले बेच्छौँ, उहाँलाई चाहिँ 50मै फिर्ता दिन्छौँ र 53-54 पऱ्यो मानौँ गोलबेडालाई भने उहाँहरूले सिधै 53-54 बजारमै बेच्नुहुन्छ। त्यसरी कृषकहरूलाई अनुदान चाहिँ उत्पादनमा दिन मिल्ने गरी हामीले गरी कालीपुलमा हामीले कृषिसँगै बेनी नगरपालिकामा लामो समयदेखि कालीगण्डकीको तीरमा 21 वर्षदेखि हामीले कालीगण्डकीको तीरमा एउटा सानो ठाउँमा बेनी अर्थुङ्गे गाविस हुने बेलादेखि नै हामीले फोहोर बेनी बजारमा, गलेश्वरमा र तात वनले चाहिँ जग्गा दिँदैन। अब त्यसैले सङ्घ सरकारले नै वन उपयोग गर्न मिल्ने खालको एउटा कार्यपालिकाले लिने, त्यसको लागि सङ्कलन किन्ने ठाउँ बनाउँदैछ एउटा भवन, तर बजेट अभावले चाहिँ सम्पन्न गर्न सकिरहेको छैन।
अनि त्यो कुरा चाहिँ हामीले गरौँला। र शिक्षाको क्षेत्रमा यहाँ अहिले केही देखिएन है, शिक्षाको क्षेत्र आउँछ है, जसो सबै ठाउँबाट माग आउँछ, जनताको ठुलो अपेक्षा छ। यो सरकारले कुराहरूमा विज्ञान प्रविधिको विकास, उद्यमशीलताको विकास भन्ने कुराहरूमा पनि बजेटहरू बनाउँदाखेरि उद्यमशीलताको विकास, मान्छेलाई एउटा सिप सिकाइदिने कुरा हो है, गरी खान्थ्यो। जस्तो म अस्ति यहाँ गाडीमा डुली हो, डुल्दाखेरि
16% चाहिँ स्वास्थ्यमा छ, हामीले 58% चाहिँ शिक्षा स्वास्थ्यमा लगानी गर्छौँ। अघि मान्यज्यूले भने जस्तै हामीले 16वटा माग 1 लाख रुपियाँ चाहिँ इनोभेसनको लागि we can we do भन्ने प्रोजेक्ट छ हाम्रो, प्रत्येक वर्ष चल्छ स्कुलमा र हामीले उपलब्ध गराउँछ र स्कुलले चाहिँ त्यहाँ सिप विकास गर्ने, बालबालिकाहरूको क्षमता विकास गर्ने काम गरिरहेको छ we can we do भनेर। सँगै स्वास्थ्यमा पनि विगत 4 वर्ष भयो हाम्रो एक कुनै पनि गर्भवती महिला घरमा सुत्केरी भएको छैन। हामी स्वास्थ्य संस्थामा मात्रै सुत्केरी हुने, ट्र्याकिङ गर्ने र त्यो सुनौला हजार दिनलाई कार्यान्वयन गर्ने काम गरिरहेका छौँ। सँगै अब मान्यज्यूले नीतिगत निर्माण गरिदिनु पर्नेमा शिक्षा क्षेत्रमा चाहिँ मुख्यतः कम छ। त्यसैले विद्यालयहरू छन् तर विद्यार्थी सङ्ख्या छैनन्। त्यसैले एक पालिका अधिकारको सुनिश्चित गर्न सकिन्छ जुन आवासीय रूपमै सामुदायिक विद्यालयमा बस्न सकोस्, एउटा मान्यज्यूलाई आग्रह छ। अर्को रोजगारी सिर्जना गर्ने।
आएर नेपालमै रोजगारी गर्न पाएको भए र विदेशमा गएर त्यो दुःख पाएकोले गरेको हो त्यो। यो कुरा हामी मान्दैनौँ भन्ने सँगको कुराहरू पनि गरे।
समस्या, यहाँका भोलि आउने सम्भावनाका बारेमा छलफल गर्ने उद्देश्यका साथ अग्रज दाजु महावीर पुनलाई हामीले यहाँ आउने सम्पूर्ण महानुभावहरूलाई म्याग्दी युट्युब फाउन्डेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक
कार्यकाल पूर्ण रूपमा सफल।
तिनजनालाई।